हेलो साथीहरू, नमस्कार। मेरो युट्युब च्यानल छ नि, शिव थाहा छ छैन?
हो र, के छ?
25 26 के सब्सक्राइबर छ।
म सब्सक्राइब गरिहाल्छु नि। 26 के म नि सब्सक्राइब गरिहाल्छु नि।
यो चाहिँ हामी सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिका वार्ड नम्बर कति?
बुद्ध पार्क वडा नम्बर खोइ 5 हो कि
ल, वार्ड नम्बर आजको लागि 5 मानौँ स्थित बुद्ध पार्कको यसो अवलोकन गर्नका लागि जाँदैछौँ।
अवलोकन।
इक्जाम पनि चलिरहेछ। अब इक्जाम एउटै रुममा मात्र बसेर आज पढ्नका लागि अप्ठ्यारो भयो, त्यही भएर बुक छ यहाँ, बुक पनि होइन हेर्दै हामी के गर्छौँ त भन्दाखेरि पढ्छौँ। बुक पनि हेर्ने हो, त्यहाँ रुममा बसेर एक ठाउँमा बसेर पढ्दाखेरि धुम्मा भन्छ नि, धुम्मा खालको अलिकति स्ट्रेस फिल हुने रहेछ। त्यही भएर चाहिँ बुद्ध पार्कमा गएर भगवान् बुद्धको पद्मासनमा बसेको मूर्तिको अगाडि बसेर के गर्ने हो त भन्दाखेरि पढ्ने हो है। अब चाहिँ हामी यो चाहिँ यसमा जम्मा यसमा कतिवटा सिडी रे है? 1000 सिडी हो है, 1000 सिडी हो है, 1000 सिडी हो। हाम्रो दोस्तहरू माथि पुग्दैछ। हरियाली वन छ। तपाईँ मेरो भिडियो सिन्धुपाल्चोकको कुनै स्थानीय तहबाट, सिन्धुपाल्चोकको कुनै कुना काप्चाबाट हेर्दै हुनुहुन्छ भने अथवा राम्रै क्षेत्रबाट होइन, कुना काप्चा भन्ने बित्तिकै फेरि त्यो नेगेटिभली भन्न खोजे होइन, जहाँबाट हेर्दै हुनुहुन्छ बुद्ध पार्कमा जानुभएको छ कि छैन कमेन्ट छोड्नु होला। अब चाहिँ यसरी जाँदै जाँदै के गर्ने हो त भन्दाखेरि आनन्दले भगवान् बुद्धको अगाडि गएर बसेर पढ्ने हो। के भन्दा होइन, इक्जामको टाइममा आफ्नो लेभलको गाह्रो सबैलाई हुन्छ पक्कै पनि। हेरौँ है त।
साथीहरू, उकालो
चढ्दा चढ्दै यहाँतिर चाहिँ डबल बाटो छ। डबल बाटोमा जहाँबाट गए पनि भयो। यस्तै खालको 1000 सिडी भन्ने ठाउँ चाहिँ मैले काभ्रेको धुलिखेल नगरपालिका स्थित पनि 1000 सिडी हुँदै चुचे ढुङ्गा जाने ठाउँमा पनि देखेको थिएँ। पक्कै त्यहाँको भन्दा यहाँ तुलनात्मक रूपमा संरचना फरक रहेछ। किन त भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो के थियो त, त्यहाँ त्यति उकालो थिएन। त्यति उकालो नभएको कारणले सिँढीहरू एकदम फराकिलो थियो। यहाँ चाहिँ सिँढी चाहिँ यो हाइकिङको लागि पनि यो चौताराको मान्छेहरूलाई यदि हाइकिङमा आयो भने धेरै राम्रो हुने रहेछ होइन। हाइकिङमा आउनको लागि धेरै सहज रहेछ। किन त भन्दाखेरि यस्तो उकालो बिहान एक पटक चढियो भने पक्कै पनि स्वास्थ्यको हिसाबले यो एकदम राम्रो मानिन्छ। एक्सर्साइजहरूमा हाइकिङलाई धेरै अगाडि नै राखिन्छ। हाइकिङ एक्सर्साइजको एउटा शारीरिक श्रम गर्ने, शरीरबाट पसिना बगाउने एउटा राम्रो माध्यम हो। त्यसैले यो चौतारा एरियाको मान्छेलाई चाहिँ यदि यहाँ प्रत्येक दिन होइन 1000 सकेन भने ठिक छ, 500 सिडी नै चढेर ओह्रालो झऱ्यो भने पक्कै पनि जो मान्छेले उकालो चढ्न सक्दैन, मुटु रोगीले उकालो चढ्न सक्दैन रे र उकालो चढ्न सक्ने मान्छेले मुटु रोग पनि लाग्दैन रे भनेपछि हार्ट डिजिजबाट तपाईँ पूर्ण रूपमा स्वतन्त्र हुनेवाला छ। फेरि पनि डबल बाटो यस्तो छ। म चाहिँ आज लेफ्ट साइड मात्र जाने भन्ने सोचिरहेको छु, त्यही भएर मैले लेफ्ट साइड लागेँ म। टान। मेरो साथीहरूले मेरो आत्मीय साथीहरूले मलाई यहाँ पर्खिरहेछन्। यो it's very व्यवस्थित। अब चाहिँ लगभग हामी 1 2 3 4 5 6 7 8 9 10 हुँदै 200 देखि 300 400 500 त्यति सिँढी चढिसकेका छौँ। यहाँबाट हेर्दाखेरि चौतारा बजारको भ्यू यस्तो देखिन्छ। बल्ल बल्ल मेरो फोटो देखिएको छ मेरै भिडियोमा। पक्कै पनि उकालो चढ्न गाह्रो भइरहेछ होइन, तर कुरा के हो त भन्दाखेरि गाह्रो छ र त हामीलाई गर्नु छ। बुद्धिमत्तापूर्वक बनाएको छ कि यो चाहिँ 1000 सिँढी बुद्ध पार्क जाने बाटोमा मात्र यो नामको लागि मात्र नहोस्, यो दिगो होस् भनेर यसमा चाहिँ सुरक्षित पर्खालहरू पनि लगाएको छ। यो धेरै उकालो भएको कारणले यहाँ पहिरो जाने सम्भावना भएको कारणले स्पेसल मलाई चाहिँ त्यस्तो लाग्यो। डबल डबल बाटो बनाउनुको कारण चाहिँ यहाँ यो धेरै भिरालो जमिन हो, जसले गर्दाखेरि यदि एउटा मात्रै वान वे मात्र बनाउँदाखेरि वरिपरिबाट यो वर्षायाममा माटोको ढिस्काहरू खसेर बाटो थुन्ने सम्भावना हुन्छ। त्यसैले यहाँ फराकिलो हुनको लागि पनि यसरी बनाएर रहेछ। यहाँतिर साइडमा सुरक्षित पर्खालहरू पनि लगाएका छन्। सो ब्युटिफुल। यो हो नि त विकास भने होइन। अब यस्तो सुन्दर दृश्यको दर्शन गर्न सक्छौँ हामी।
जम्मा तिनजना इयरमा 2 इयर्समा दुईजना, पाँचजना मात्रै पास छन्। फर्स्ट इयर त छमा छै लाग्छ जस्तो लाग्छ।
अब यो ठाउँहरूको नाम चाहिँ के के हो मलाई पनि थाहा छैन। यहाँबाट पक्कै पनि एकदम सुन्दर देखिरहेछ।
पपुलेसन र डाइनामिक चाहिँ कटाउँछ कि भन्ने सोच छ।
यहाँतिर चाहिँ सानो सानो यसलाई के भन्छ साथी हो?
प्रतीक्षालय।
प्रतीक्षालय होइन, कसलाई प्रतीक्षा गर्ने हो र यहाँ हामी होइन?
जस्ट अझै बाँकी छ त हौ।
अझै पनि बाँकी छ। यो उकालो चढ्दै गर्दाखेरि लास्टमा चाहिँ हामी बुद्ध पार्कमा पुग्छौँ। यहाँ हामी बुद्ध भगवान्को शिर, टाउको भन्नु हुँदैन, भगवान्को अपमान हुन्छ त्यो। भगवान् बुद्धको शिर झलक देखिरहेछ तर स्पष्ट रूपमा देखिरहेको छैन।
हेड भन न, हेड भन।
हट, इङ्ग्लिसको इक्जाम हुँदैमा भगवान् बुद्धले कुन भाषामा, भगवान् बुद्धले कुन भाषामा प्रवचन दिएको अथवा त्यो ग्रन्थहरू चाहिँ कुन भाषामा लेखिएको छ भनेको छ त कुन भाषामा हो?
इङ्ग्लिस गएको भरे यहाँ।
पाली भाषामा के भनेको सुनेको थिएँ मैले।
पाली पाली।
पाली भाषा।
बुद्धको घर चाहिँ के गौतम होइन?
बुद्ध सिद्धार्थ गौतम, सिद्धार्थ गौतम, माता मायादेवी होइन?
सिद्धार्थ गौतम। अनि पिता चाहिँ को हुन्?
पिताको नाम त खै के हो?
जानुका देवी को त?
शुद्धोधन।
जानकी, जानकी सीता,
शुद्ध जानकी भने त सीता माताको नाम भइहाल्यो नि।
सीताको माता होइन?
सीता माता, सीता माता राजा जनक के
ए, गौतम बुद्धले चाहिँ यो छ नि राज्य नै त्यागेर शान्तिको खोजीमा हिँड्नुभयो।
के भगवान् बुद्धले हो, भगवान् बुद्ध चाहिँ शान्तिको खोजीमा राज्य दरबार त्याग्ने यार के हो?
बुढी छोडेर होइन त?
राजशासन, बुढी छोरा छोरी,
बुढी छोरा छोरी श्रीमती, बुढी नभनौँ सबै भएर बोलाउँ हामी, बुढी श्रीमती छोरा सबै त्यागेर गएको हो नि त।
पत्नी पत्नी पत्नी।
त्यही भएर त यत्रो जति ठुलो त्याग हुन्छ त्यति ठुलो प्राप्ति हुन्छ भन्नुको कारण चाहिँ त्यो हो क्या होइन। जब एउटा राजकुमारले राज्य त्यागे तब त्यो राजकुमारले पायो भगवान उपनाम। त्यही भएर जति ठुलो त्याग त्यति ठुलो प्राप्ति भन्यो नि त।
सेलाङबाट आएको
यहाँतिर माछा पालेछ कि हो?
सिन्धुलीबाट आएको छ अरे त, सिन्धुलीबाट ल्याएको छ अरे।
के को हो यो माछा हो?
होइन होला, यो ड्याम हो,
जस्ट हेर्नको लागि मात्र जस्तो छ।
ड्याम हो
ड्याम भन्नाले के को लागि?
यो। चौताराको खानेपानीको
खानपानीको यस्तो फोहोर, तर शुद्धिकरण गर्ने यन्त्रहरू राखेको छ यो भित्रतिर। नभए यस्तो पानी खायो भने त फेरि चौतारा मान्छे त सबै बिरामी भएर चौतारा हस्पिटललाई धेरै फाइदा हुने भयो नि त। हाय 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 हाय, इतना सुन्दर हे रे।
यहाँतिर मान्छेहरू यस्तो दामी तरिकाले फोटो हानिरहेको छन् साथीहरू, बहुत अच्छा लग रहा है। भगवान बुद्ध बसेको ठाउँ भएर हो कि होइन, बादल पनि एक टुक्रा के ठ्याक्कै भगवान बुद्धको शिरमा पर्ने गरी यसरी बसेको छ होइन। यो is the positive energy भनेर व्याख्या गऱ्यो भने अब साइन्टिफिकली प्रुभन नभएको कुराहरू हामीले गर्नु हुँदैन पक्कै पनि। तर दृश्य चाहिँ एकदम, मौसम पनि एकदम सुन्दर के, वाउ सो नाइस। अब चाहिँ हाम्रो बाटो नै परिवर्तन भइसकेको छ। यतापट्टि पनि एउटा ठाउँ रहेछ, बुद्ध पार्कमै पुगिसकेको छैन, तर यहाँ अब यहाँबाट चौतारा लगायत विभिन्न ठाउँहरूको भ्यू कस्तो देखिन्छ यसो दर्शन गरौँ न त होइन। पुरै साथीहरू, म त होइन, हुन त अब के भन्ने शब्दै आएन। वाउ, त्यतापट्टि हामी हिमाल देख्न सक्छौँ। अब चाहिँ हामी भगवान बुद्धको पूर्ण शरीरलाई लगभग देख्न सक्ने अवस्थामा आइपुगेका छौँ। टान टाडान। यहाँतिर एउटा के रहेछ भन्दाखेरि यहाँ साथीहरू पिङ खेल्ने ठाउँ रहेछ के, त्यसलाई चाहिँ हामी पिङ भन्छौँ है। त्यहाँ बसेर है 1 मिनट जति पिङ खेल्नु पर्यो। ओ my God, भूत आएको छ कि के हो, आफै चलेर बसेको छ त्यहाँ। डर के आगे जिते, च्याप्प समात्ने हो अनि यहाँ बस्ने हो, खेल्ने हो। होइ होइ चाचा हुई, चाचा हुई, चाचा हुई, चाचा हुई। यस्तो गाइज बहुत आनन्द आए होइन। पक्कै पनि यस्तो ठाउँमा आइपुगेकोमा आफैले आफैलाई भाग्यमानी ठान्छु। यहाँ आइपुग्दै भाग्यमानी ठान्यो भने सगरमाथा उच्चतिर पुग्यो भने के ठान्छु भन्ने होला। त्यहाँ त अब अक्सिजनको सिलिन्डर बोकेर जानुपर्छ नि त। यहाँ हामीलाई फ्रीमा यस्तो शुद्ध अक्सिजन पाइरहेछ। आहा, मेरो साथीहरू चाहिँ उता पछाडि छन्, उता छन्, पुरा चस्मा लगाएर खिचिरहेको छ केटाहरू फोटो। मेरो साथीले मलाई एक्लै हो भनेर क्वेसन गर्नुभयो, त्यही भएर म चाहिँ एन्सर के दिन्छु भन्दाखेरि एक्लै जन्मे, एक्लै हुर्के, एक्लै मेरो बास।
नसक्ने भएछ यार, 8 10 सक्यो।
यो ठाउँमा आइपुग्दाखेरि चाहिँ मलाई एउटा मस्तको गीत गाएर बस्ने मन थियो, तर के गर्नु, गीत गाउँदाखेरि मेरो भिडियोमा कपिराइट लाग्छ साथीहरू, कपिराइट लाग्यो भने त गयो फेरि होइन। हो त्यही भएर चाहिँ सुन्नु हुँदैन भनिरहेको छु झन्। खै यो ठाउँबाट चाहिँ बिदा हुँदैछु, किन त भन्दाखेरि यहाँ अब एकै ठाउँ बस्दाखेरि रिङ्गट लाग्ला जस्तो भइसक्यो। साथीहरू टिकटक बनाउँदैछन्।
Mythical story
वास्तवमा भन्नुपर्दाखेरि अहिलेसम्म त्यस्तो युट्युबर दुनियाँमा छँदै छैन होला जसको मोबाइलमा टिकटक भन्ने एप पनि छैन क्या।
popularly told
म चाहिँ त्यस्तो खालको YouTuber, फेरि म युट्युबर मात्रै चाहिँ होइन है
in classical Greek weather
भनेर अहङ्कार देखाएको पनि होइन।
invent in the modern.
यस्तो अब चाहिँ बाटो एकदम
आऊ सबिन, फोटो हान्न पर्छ हौ। बाबाले आउने फोटो यो सामसुङ एस अल्ट्रा के अरे अल्ट्रा किनेको छ केटाले।
हो, फोटो दामी आउँछ।
एकछिन खतरा फोन रहेछ है, प्राइस पनि आइफोन जत्तिकै।
अहिले हुन
हामी भगवान् बुद्धको अब दर्शन गर्ने ठाउँमा पुग्नै लागेका छौँ।
साथी है गौतम त।
अब भगवान् बुद्धको यही मौकामा चाहिँ म एउटा मन्त्र ढक्क लाएर मन्त्र जप्न चाहन्छु। अब मलाई थाहा छैन त्यो मन्त्रको नाम, अर्थ के हो, तर मनपर्छ के गर्नु होइन, तर मनपर्छ।
जस्ट गाइदिन्छु, तर गाइदिन्छु भन।
ओ सुन्दर दृश्यको दर्शन कर लीजिए साथीहरू। Wow, how beautiful place. यहाँ चाहिँ विभिन्न खालको सङ्केतहरू छ। ओ my God, wow, धुपी। यो चाहिँ के हो त भन्दाखेरि जलपरी सुन्दर दृश्य, यस्तो सुन्दर दृश्य देख्न पायो, है खुसी लागिरहेछ। तामाङ बस्ने कहाँ हो कहाँ हो भनेर गाउनु पर्ने हुन्छ कि यहाँ गीत गायो भने कपिराइट लाग्छ गाइज, के गर्नु गाह्रो छ नि हौ। बुद्ध पार्क, चौतारा बुद्ध पार्क। अब त्यहाँतिर चाहिँ अब के रहेछ भन्दाखेरि होटल छ जस्तो छ, धेरै सुन्दर छ ठाउँ। अब यहाँबाट चाहिँ त्यहाँ माथि जान्छौँ हामी। छैन। यहाँ चाहिँ के जानकारीहरू यो कहिले बनाएको थियो होइन, यो हो चौतारा नगरपालिकाको म्याप, कसको पालोमा बनाएर रहेछ भन्ने कुरा।
कति ठुलो रहेछ नि त है। त्यही हो।
माने भन्ने यसमा नि कपिराइट लाग्ला यार फेरि साथी हो, गाह्रो छ त दुनियाँ। तै पनि हामी सहज रूपमा लिन्छौँ।
अब चाहिँ अस्ति मात्रै
ए ग्राउन्ड। अब चाहिँ फर्किन लाग्यो हामी बुद्ध पार्कबाट साथी हो, फर्किङ टुवर्ड्स चौतारा।
बाहिर चाहिँ।